आउनुहुन्छ।
यस कार्यक्रमलाई सफल बनाउन हामीले देखिरहेका छौँ गोरुबथान महकुमा समिति, तराई, सिलगढी, डुवर्सबाट पनि आउनुहुने हाम्रा पार्टीका केन्द्रीय प्रतिनिधिहरू, उहाँहरूलाई पनि हामी यस मञ्चमा उपस्थित भएर यस कार्यक्रमलाई मा सहभागी बनिदिनु हुन विनम्र निवेदन टक्राउँदछु र सबैलाई धन्यवाद।
गोर्खाल्यान्ड हामीलाई चाहिन्छ। शहीदको बलिदान बिर्सने छैनौँ, बिर्सन्दैनौँ। शहीदको बलिदान बिर्सने छैनौँ, बिर्सन्दैनौँ। जय गोर्खा, जय गोर्खा। गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद। सम्पूर्ण भातृ सङ्गठन जिन्दाबाद। सम्पूर्ण भातृ सङ्गठन जिन्दाबाद। युवा मोर्चा जिन्दाबाद।
यसको निम्ति भोलिन्टियर दाजुभाइ लगायत।
हाम्रो कार्यक्रमको शुभारम्भ हुन लागिरहेको छ र मञ्चको अगाडि अलिकति हजुरहरूलाई बसी।
गरिसक्नु भएको छ कि जति पनि पहाडमा रहेको पार्टीहरू छ सबलाई एकजुट हुने आह्वान गर्नुभएको छ है, यो विषयमा अलिक बताइदिनुहोस् न।
मेन कुरो चाहिँ मैले सबलाई अपिल गरेको चाहिँ के भने भारतका गृहमन्त्री अमित शाहजीले स्टेक होल्डरहरूसँग सबैसँग बसेर बातचित गरेर त्यसको फाइनल हामीलाई रिपोर्ट दिनु भनेर भनेको। यो आधारमा हामीले कुनै पार्टीलाई नछुटाइकन आज मिटिङ पनि एउटा 18औँ हाम्रो स्थापना दिवसमा हामीले अपिल गरेका छौँ। अब हामीले क्षेत्रीय राजनीतिमा विकास र डेभलपमेन्टको कुराहरू गरेर विभिन्न प्रकारको नाना भाँतीको कुराहरू, एकअर्कामा हिलो छपाई गर्ने कुराहरू, यस्तो चिजहरू चाहिँ पहाड धेरै गन्दा भइसक्यो है। त्यसले गर्दाखेरि अब हामीले अलिकति भए पनि उठेर राजनीति गर्नु जरुरी छ। अनि हामी राजनीतिमा हामीले हाम्रो केरियरलाई नसोचेर आउने पिँढीहरूको केरियरलाई सोच्नुपर्छ। किनभने जुन प्रकारले यो न्यू जेनेरेसनहरू छ, यो न्यू जेनेरेसनहरूको यति साह्रो उहाँहरूको भविष्य खराब भइसक्यो। त्यो भविष्यलाई हामीले केही हदसम्म हामीले बनाइदिनुपर्छ नि। त्यसको लागि काम गर्नुको लागि चाहिँ अब भारत सरकारले जुन प्रकारले एउटा जिटिआरको मोडल उहाँले प्रस्ताव दिनुभएको छ, त्यो जिटिआरको मोडलमा अब जस्तै 11 कम्युनिटी विशेष संवैधानिक व्यवस्थाको विषयहरू, अब यो विषयमा हामी किन एकअर्कामा अलग अलग भएर काम गर्ने, किन एउटा हामी एकमुष्ट भएर काम गर्छौँ? मेरो मात्रै एजेन्डा लिएर होइन, सबैको एउटा एजेन्डामा काम गरौँ भन्ने कुरो चाहिँ हाम्रो सोचाइ हो। त्यसले गर्दा आज यो 18औँ स्थापना दिवसमा हामीले नचाहँदा नचाहँदा पनि अब जुन प्रकारको 4 तारिकमा अब जुन प्रकारको एउटा घटनाहरू भयो, त्यसमा दुःखी छौँ हामी। धेरै हामीले प्रोग्रामहरू नभने 12-15वटा प्रोग्रामहरू हामीले त्यसै काट्नु पऱ्यो, किनभने जुन घटना भयो र हाम्रो अगाडि नै 15 दिन अगाडि नै यो सेट भएको थियो प्रोग्रामहरू। त्यसले गर्दाखेरि उहाँको धेरै टाढो टाढोबाट हामीले खर्च गरेर बोलाएको हो। तर त्यो सबै कुरोहरू अब हामीले काट्नु पऱ्यो। तर त्यसलाई नहेरेर अब हाम्रो जुन एउटा 4 तारिकको घटनालाई जुन एउटा हाम्रो उनीहरूको जुन परिवारलाई परेको छ त्यो हामीलाई परेको सम्झिनुपर्छ। तर हामीले यो गर्नै पर्ने अवस्था थियो, किनभने यो गरेन भने हामीले बिजनेसमा पर्मिसन पाउँदैनौँ र यतिलाई नै हामीले यो गर्नुपर्छ भन्ने कुरोमा हामीले गरेको हौँ। तर अब यो सँगसँगै सम्पूर्ण पहाडको लिडरहरूलाई हामीले अपिल गरेका छौँ कि हामी एउटा किन हुन सक्दैनौँ, एउटा भएर हामीले काम किन गर्नु सक्दैनौँ। राजनीतिक आफ्नो आफ्नो हिडन एजेन्डा छँदैछ, तर अहिले जातिको र पहाडको समस्याको समाधानको निम्ति चाहिँ हामी एउटा भएर भारत सरकारले जुन एउटा सोच्नु भएको छ त्यो अगाडि, त्यसको लागि अगाडि जाउँ। विमल गुरुङको मात्रै चाहिँ एउटा चासो लिएर काम गर्नु भएन नि, त्यसले गर्दा सबै एक भएर जाउँ भन्ने कुराहरूमा, किनभने आफ्नो आफ्नो पोलिटिकल हिलो छपाई गर्ने कामहरू गर्छ, त्यो चिज राम्रो भएन। त्यसले गर्दा हाम्रो यो।
र यो जुन चाहिँ दुई
दाजु, तपाईँको विशेष गरेर यो अहिले तपाईँले भन्नुभयो है, 2025 डिसेम्बरसम्म चाहिँ 11 जनजातिको केही न केही भइसकेको छ भनेर भन्नुभयो, यो विषयमा के
हेर्नुहोस्, 11 जात गोष्ठीको विषय भयो, जस्तै संवैधानिक व्यवस्थाको विषयहरू भयो, यो सबै कुरो चाहिँ म गृहमन्त्रीसँग अमित शाहज्यूसँग भएको कुरा हो नि त, हामीले ढाँटेर कुरा गरेको होइन, होइन। अब यो चिज अब हामीले छिटो गऱ्यौँ, हामीले सबैको हाम्रो हित मिल्यो भने चाहिँ यो चिज छिटो हुनसक्छ। तर हामीले एकअर्कामा मेरो मात्रै काम हो र त्यसको काम होइन भन्ने प्रकारले काम गऱ्यौँ भने, अनि फेरि आफ्नो आफ्नो एजेन्डामा गयो भने चाहिँ कुनै कुरो पनि सक्सेस हुँदैन। हामी एकता चाहिँ एउटा युनाइटेड हो न त सक्सेस हुनुलाई, किनभने तराई र डुवर्सले जुन भोग्नु परेको थियो, भोगेको छन्, अब चाहिँ यो चिजहरूले पनि कमसेकम कभर अप होस् होइन। तराईको डुवर्सको 396 मौजालाई पनि अन्तर्भुक्तको लागि कुरा गरिरहेको छ, होइन, यो विषयहरूको लागि त काम गरौँ भन्ने छ मेरो।
तपाईँलाई कति आशा छ 2025 सम्म यो भोट आउनुभन्दा पहिले केही गर्छ बीजेपीले जस्तो आशा छ तपाईँलाई?
होइन, मेरो हेर्नुहोस्, म 2026को इलेक्सनको विषयलाई लिएर चाहिँ मैले अहिले पनि गरेको छुइनँ, भोलि पनि गर्दिनँ। जब अन्तिम घडीमा मैले डिसिजन लिनुपर्छ त्यतिले गर्छु। तर अहिले घडी चाहिँ हाम्रो समस्याको समाधानको विषयमा जानुपर्छ, त्यसको निम्ति मात्र म चर्चा गर्छु त्यसको विषयमा। त्यसको लागि
यो उम्मेदवार आफ्नो आफ्नो जग्गाबाट आफ्नो आफ्नो उठाउने भन्नुभएको छ है, त्यो चाहिँ के हुन्छ?
होइन, आफ्नो आफ्नो होइन, मैले चाहिँ के भनेको भने 2026मा गोर्खा जनमुक्ति मोर्चाको अलग्गै, बीजेपीको अलग्गै, प्रजातान्त्रिक पार्टीको अलग्गै, हाम्रो के अरे इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अलग्गै, यो होइन। हामीले यो पालि चाहिँ कस्तो प्रकारमा हामीले सोचेको भने पहाड तराई डुवर्समा चाहिँ हामी लागि परौँ। अनि योपालि बङ्गालको एसेम्ब्ली जुन चाहिँ इलेक्सन हुन्छ त्यो एकदमै भाइटल इलेक्सन, एकदमै गम्भीर हाम्रो फ्याक्टर हुन्छ क्या त। हाम्रो यो 8-10वटा सिटहरू एकदमै फ्याक्टर हुन्छ। त्यो सिटको लागि चाहिँ अब हामी आफै कसरत गरौँ न, भोलिको दिनमा बार्गेनिङ पोइन्ट हुन्छ नि यो चिजहरू, यसको लागि मैले भन्न चाहेको, बुझ्यो नि। किनभने योपालि सबैको फुल फ्लेजर सरकार आउने तर्खरमा छैन, तर हाम्रो कमसेकम 8-10वटा सिटहरूमा तराई डुवर्सको पहाडको सिटहरूमा हामी सबै मिलेर काम गऱ्यो भने चाहिँ यो सिटले चाहिँ ठुलो फाइनल एउटा डिसिसन लिन सक्छ भन्ने।
सुन्नुहोस् दाजु, जातीय मुद्दा छोडेर व्यवस्थामा कुद्नु किन बाध्यता पर्यो मोर्चालाई?
व्यवस्थाको भाइ, व्यवस्थाको कुरा कहाँ गरेको छु मैले?
अनि जिटिआर भन्ने त व्यवस्था।
व्यवस्थाको होइन भाइ, संवैधानिकको कुरा गर्दैछु मैले, संवैधानिकको कुरा गर्दैछु, 11 कम्युनिटीको कुरा गर्दैछु, व्यवस्थाको कुरा कहाँ गर्नु भाइ? व्यवस्थाको कुरा गऱ्यो भने त म 2020मा नै व्यवस्थामा आइहाल्छु त म, तर होइन, म व्यवस्थामा, म आज पनि भन्छु, म व्यवस्थामा बस्नु र चेयरमा बस्न राजनीति गरेको होइन, तर पहाडको स्थिति, पहाडको जुन चाहिँ एउटा खराब अवस्था छ, यसलाई चाहिँ अब राम्रो बनाउनु पर्छ। तपाईँ र हाम्रो जरुरत छ गर्नुपर्ने। खालि राजनीतिक नेताहरूले आफ्नो दुनो सधाउने काम गरेर उचित हुँदैन। अनि यहाँ चाहिँ के भने जनताको विकास होइन, यो आफ्नो गोजीको विकास र लिडरको विकास मात्रै हुँदैछ। यो विकास चाहिँ बन्द गर्नुपर्छ, हाम्रो भनाइ चाहिँ यो।
दाजु
अनि यहाँ बिल्डिङ बनेको बनेको छ, राजनीति गर्ने नेताहरूको नोकरी पाएको पाएकै छ, राजनीति गर्ने नेताहरूको, अनि राजनीति गर्ने लिडरसिपको मात्रै भइरहेछ, तर जनताको छैन नि त। यत्रो भारत सरकारको माध्यमबाट होस्, बङ्गाल सरकारको माध्यमबाट नदिएको फन्ड होइन नि, बहुत दिएको हो नि। आज हेर्नुहोस् त, यो अब आपतकालीन यो जुन चाहिँ भयो, अब यसको लागि पनि बङ्गाल सरकारले पनि फन्ड दिइरहेको छ, अब भारत सरकारले पनि यसको घोषणा गर्छ। अब यो चिजलाई सठिक प्रकारले अब हाम्रो जो पनि घटना घटेका छन् त्यो परिवारले पाएर राम्रोसँगले उहाँहरूले एउटा सही प्रकारले उपभोग गर्नु पायो भने यसको लागि धेरै ठुलो कुरा। तर यसलाई फेरि भोलिको दिनमा पोलिटिकलाइज गऱ्यो भने चाहिँ जसरी पञ्चायतमा अहिले चिङ्ना पनि पोलिटिकलाइज हुन्छ नि, चिङ्ना बाँडन हुन्छ नि, एउटा कुखुराको चिङ्ना पनि अप्लिकेसन पाउँदैन नि, यस्तो चिजहरू हुन्छ नि, यो चिज चाहिँ गलत हो नि। त्यसले गर्दा यो चिज गलत चिजलाई चाहिँ अब हटाउनुलाई चाहिँ हामीले एकताल चाहिँ मौका दिनुहोस् भने
दाजु, एउटा अर्को कुरा लास्टको अर्को भने अहिले जुन प्रकारले पावर सङ्कटमा छ है, किन भन्दाखेरि धेरै धेरै फ्लडहरूको कारणले गर्दा टिस्टा बाढ पीडितदेखि लिएर अहिले मिरिक है तराईमा धेरै अहिले सङ्कटमा छ है। यसलाई अक्टोबर 4 तारिक 2023मा पनि टिस्टामा बाढ, भीषण बाढ आयो, धेरै जनक्षति थियो है, त्यहाँनिर नोक्सान भयो। त्यति बेला पनि डिजास्टर अथवा है प्राकृतिक एउटा आपदा थियो, त्यो घोषित भएन। अहिले सङ्कटमा छ है अहिले।
अब चाहिँ हुनुपर्छ।
हजुर, योपालि तपाईँको के छ अलिकति तपाईँको घोषणा?
म त भोलि नै लेख्दैछु यो विषयमा, भोलि नै चिठी लेख्दैछु। यो एकदमै भारत सरकारले अब घोषणा गर्नुपर्छ। जुन प्रकारको क्षतिग्रस्त भयो अनि जुन प्रकारले टिस्टा बाढ पीडितले अहिलेसम्म न्याय पाएको छन्, यो विषयलाई पनि उहाँहरूले त्यो चिजमा अन्तर्भुक्त गरेर काम गर्नुपर्छ।
हस्, thank you.